आज हामी कतिजना भनौँ न कामको कारणले गर्दाखेरि हैन, काममा स्ट्रेस भएको कारणले गर्दाखेरि अथवा काम नपाइरहेको अवस्थामा, कामले हामीलाई भनौँ न निकालेको अवस्थामा धेरै कुरामा हामी हताश हताश भइरहेको हुन्छौँ। तर एउटा कुरा तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि आज जो परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ नि, उहाँ चाहिँ सबै कुराभन्दा माथि हुनुहुन्छ अनि उहाँ चाहिँ ज्येष्ठ हुनुहुन्छ। उहाँले तपाईँ र मलाई, प्रभुको वचनले भन्छ, उहाँले तपाईँ र मलाई त्यो संसारबाट चाहिँ छुटाएर ल्याउनु भएको छ अनि प्रिय पुत्र येशूको राज्यमा राख्नु भएको छ। अनि उहाँले चाहिँ तपाईँ र मलाई सबै कुराभन्दा माथि हैन, हामीलाई मोर देन कन्करर, विजयहरूभन्दा पनि अझ बढी हामीलाई उहाँले बनाउनु भएको छ। आमेन। अनि हामीले एउटा कुरालाई याद गर्नुपर्ने हुन्छ, हामी आफ्नो कारणले भनौँ न आफ्नो आफैमा चाहिँ हामी केही पनि होइन, तर यदि येशू जो परमेश्वर हामीसँग हुनुहुन्छ भने चाहिँ हामी चाहिँ मोर देन कन्करर हौँ। तर यदि उहाँ चाहिँ हामीमा हुनु भएन भने हामी चाहिँ कोही पनि होइनौँ र हामी केही पनि गर्न सक्दैनौँ। बाइबलले पहिलो यूहन्ना 4:4 यसरी भन्छ, मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजयी भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ। आमेन। प्रभुको वचनले भन्छ हामी चाहिँ परमेश्वरका हौँ, होइन? हामी चाहिँ परमेश्वरको भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ के छौँ? विजयी भएका छौँ। आज हामी संसारमा हुँदाखेरि जो प्रभु नपाउँदाखेरि हामी जस्तो चिन्तित भएर बस्थ्यौँ, प्रभु पाएर पनि त्यस्तै चिन्तित भएर बस्छौँ। संसारमा हुँदा हामी लडेको महसुस गर्थ्यौँ, हारेको महसुस गर्थ्यौँ, येशू पाएर पनि हारेकै महसुस गर्छौँ भने केही फाइदा भएन, हो कि भन्नुहोस् त? तर परमेश्वरले जब तपाईँ र मलाई त्यो लडेको स्थानबाट अब उठाउनु भएको छ भने हामीले एउटा कुरालाई याद गर्नुपर्छ, हामी चाहिँ विजयी भएका छौँ। हालेलुया। हामी चाहिँ मोर देन कन्करर भएका छौँ। जहिले झुक्री बस्ने, जहिले निदाई बस्ने, होइन, जहिले टेन्सन अनि फिक्रीमा बसिरहने, परमेश्वरले हामीलाई त्यसको लागि बोलाउनु भएको छैन। उहाँले चाहिँ हामीलाई सबै कुराभन्दा के गर्नुभएको छ? माथि बनाउनु भएको छ। प्रभुको वचनले भन्छ पृथ्वीमा राज गर्नको लागि, राज्य गर्नको लागि चाहिँ परमेश्वरले हामीलाई बनाउनु भएको छ। आमेन। आज संसारमा हुने भन्दा सबै कुरा भन्दा चाहिँ माथि परमेश्वर हुनुहुन्छ। कमिलाले एउटा पुललाई हल्लाउने विचार गरेछ। पुललाई हल्लाउने विचार गरेर ऊ त्यो पुलमा गएछ। अनि गइसके पछाडि he tried, होइन, उसले ट्राई गरेछ, तर कमिलाले पुललाई हल्लाउन सक्छ भन्नुहोस् त? सक्दैन। उसले बुद्धि लगाएछ, हात्तीसँग साइनो गाँसेछ अनि हात्तीलाई भनेछ, हामी गएर पुललाई हल्लाउँ, मैले देखेको एउटा पुल छ, त्यसलाई हल्लाउने विचार छ, त्यो पुललाई हल्लाउँ भनेर मितेरी साइनो गाँसिहालेछ हात्तीसँग। अनि कमिला चाहिँ हात्तीको माथि चढेर गएर पुलमा, हात्ती ठुलो हुन्छ होइन, उसको वेटको कारणले गर्दाखेरि पुललाई हल्लाएछ, त्यो झुलुङ्गे पुललाई चाहिँ पुरै हल्लाएछ। अनि जब पुलबाट सट्टै निस्क्यो, कमिलाले के भन्छ अरे, हात्ती तिमी र म भएर पुललाई हल्ल्याउने, तिमी र म भएर पुललाई हल्लायौँ भनेर भन्छ अरे क्या। हामी आफैमा पनि हामी केही पनि गर्न सक्दैनौँ। तर यदि हामी परमेश्वरसँग रहन्छौँ र यदि हामी परमेश्वरसँग जोडिन्छौँ भने चाहिँ हामी सबै कुरा गर्न सक्छौँ भन्ने कुरालाई मैले बताउन चाहेको हो। हालेलुया। हामीले संसारमा भएको सबै कुरालाई हामी विजय गर्न सक्छौँ, तर हामी आफ्नो कारणले गर्दाखेरि पनि होइन। तर यदि परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ र तपाईँ र मेरो साथमा हुनुहुन्छ भने हामी सबै कुरालाई गर्न सक्छौँ। हालेलुया।
एलिसा अगमवक्ताले राजालाई जहिले पनि जब फाइट हुन्थ्यो, देश देशको बिचमा फाइट हुन्थ्यो, त्यतिखेर एलिसा अगमवक्ताले हुन आउने दिनमा कसरी गर्नुपर्ने भन्ने कुरा डाइरेक्ट गर्दथ्यो। आराम देशको भनौँ न सेनाहरूसँग, राजाहरूसँग इजरायलीको फाइट भइरहेको हुन्थ्यो। अनि एकचोटि चाहिँ दोस्रो राजा 6 मा तपाईँले हेर्न सक्नुहुन्छ, एकचोटि चाहिँ आराम होइन त्यो आराम देशको राजा चाहिँ इजरायलीहरूसँग फाइट गरिरहेको थियो। अनि त्यतिखेर चाहिँ के भएको छ भन्दाखेरि चाहिँ अब आरामको सैनिकहरू होइन, ठुलो सैनिकहरू चाहिँ त्यो सहरमा आएर चाहिँ होइन, इजरायलीको त्यो सहरमा आएर चाहिँ, त्यो मूल ढोकामा आएर चाहिँ, त्यो सहरमा आएर चाहिँ त्यहाँनिर चाहिँ के गरेको थियो भन्दाखेरि उनीहरूले घेरा हालेको थियो। घेरा हाल्दाखेरि एलिसा अगमवक्ताको एउटा चाकर हुन्छ, नोकर हुन्छ। एलिसा अगमवक्ताहरू सुतेको हुन्छ। बिहान उठ्दाखेरि त्यो चाकरले यसो गरेर हेर्छ। हेर्दाखेरि त सहरलाई त पुरै त्यो आरामको सैनिकहरूले घेरेको हुन्छ। अनि ऊ हताश हुन्छ। अनि कुदेर गएर के भन्छ भने अगमवक्ता एलिसालाई के भन्छ भन्दाखेरि, गुरु अगमवक्ता होइन, हामीलाई चाहिँ आरामका सैनिकहरूले के गरेको छ, घेरेको छ, अब हामी के गर्ने, अब हामी के गर्ने भनेर चाहिँ पुरै हताश हुन्छ। अनि त्यहाँनिर तपाईँले पढ्दै जानुभयो भने एलिसा अगमवक्ताले आफ्नो चाकरलाई के भन्छ भन्दाखेरि 6 को म 15 देखि 16 सम्म पढ्नेछु। जब परमेश्वरका जनको चाकर बिहानै उठेर बाहिर गयो, तब घोडाहरू र रथहरूको एउटा फौजले सहरलाई घेरिराखेको थियो। त्यस चाकरले आएर आफ्नो मालिकलाई सोध्यो, हे मेरो प्रभु, अब हामी के गरौँ? ती अगमवक्ताले जवाब दिए, नडरा, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरूभन्दा धेरै छन्। हालेलुया। अब यो यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ चाकरले जब देख्छ ऊ हताश हुन्छ। अनि एलिसा अगमवक्ताले चाहिँ आफ्नो चाकरलाई के भनेको छ भन्दाखेरि, तिमीले जो सैनिकहरू देखिरहेको छौ, जो आरामको सैनिकहरू देखिरहेको छौ, विशाल सैनिकले घेरेको हुन्छ, देखिरहेको छौ, तिनीहरूभन्दा चाहिँ जो हामीसँग हुनुहुन्छ तिनीहरूभन्दा चाहिँ धेरै छन्। कन्फ्युज हुन्छ होइन, कन्फ्युज हुन्छ। कसरी चाहिँ धेरै छ, हामीसँग त कोही पनि छैन होइन, कन्फ्युज हुन्छ। त्यतिखेर उसको शरीरको आँखालाई बन्द गरेर आत्मिक आँखा परमेश्वरसँग खोलिदिनको लागि एलिसाले बिन्ती गर्दछ। अनि उसको आत्मिक आँखा खोलिँदछ। अनि आगोको रथहरूसँग होइन, ज्वालाहरूसँग, हतियारहरूसँग स्वर्गदूतहरू चाहिँ त्यहाँनिर भएको त्यो चाकरले देख्दछ। आज कतिचोटि नि प्रिय हो, हाम्रो जीवनमा के हुन्छ भन्दाखेरि हाम्रो सिचुएसनहरू हामी के देख्छौँ भन्दाखेरि डरलाग्दो देख्छौँ, भयङ्कर देख्छौँ होइन। यो चाहिँ अब हुन सक्दैन, हामी यो कुरालाई चाहिँ हामी के गर्न सक्दैनौँ, फेस गर्दैनौँ भन्ने कुरा लागिरहेको बेला जब तपाईँ र म हाम्रो स्पिरिचुअल, जब तपाईँ र मेरो आत्मिक आँखालाई हामी खोल्छौँ, त्यतिखेर हामी देख्न सक्छौँ जो परमेश्वर हामीसँग हुनुहुन्छ, यो देख्दै गरेको समस्याभन्दा माथि हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ भन्ने कुरा तपाईँ र म थाहा पाउँदछौँ। तर यदि तपाईँ र म हाम्रो शरीरको आँखाले हामी कतिवटा कुराहरूलाई हेर्दछौँ भने त्यो कुराहरू परमेश्वरभन्दा ठुलो भइरहेको देख्दछौँ। तर तपाईँलाई म आजको दिन यो बताउन चाहन्छु, आज हामीले फेस गर्दै गरेको सबै ब्याटलहरूभन्दा होइन, हामीले फेस गर्दै गरेको सबै समस्याहरूभन्दा हामीले कतिचोटि सोचिरहेको हुन्छ अब हाम्रो होइन परिवार अब नसुध्रिने भयो, अब हाम्रो परिवार यत्तिकै खत्तम हुने भयो, मेरो छोराछोरी अब साँच्चै नै अब प्रभुतिर फर्किँदैन होइन। हामी सोचिरहेको हुन्छौँ हाम्रो भनौँ न हाम्रो यो स्वास्थ्य अब कहिले पनि परिवर्तन हुँदैन, हामी सोचिरहेको हुन्छौँ। तर हामीले एउटै कुरा सोच्नुपर्छ, परमेश्वरले त्यो कुरालाई पनि परिवर्तन गर्न सक्नुहुन्छ। आमेन। किन भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ रिस्टोर गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ, पुनर्स्थापना गर्न सक्नुहुने परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ। हामीले हाम्रो भरोसा, हामीले हाम्रो आशा चाहिँ हामीले परमेश्वरतर्फ फर्केर हेर्नुपर्दछ। हामीले उहाँलाई हाम्रो आँखालाई उठायौँ भने तब हामी पोसिबिलिटीलाई हामी देख्न सक्दछौँ। प्रभुको वचनले भन्दछ, जुन कुरा मानिससँग असम्भव छ त्यो परमेश्वरसँग के छ? सम्भव छ। हैन? हामीले देख्दै गरेको कुरा चाहिँ हाम्रो आफ्नै सामर्थ्यमा, हाम्रो शक्तिमा असम्भव हुन सक्ला, हामीले असम्भव देख्छौँ होला, तर हामीले परमेश्वरमा भरोसा राख्यौँ भने उहाँमा चाहिँ हामीले गर्न सक्दछौँ। आमेन, हालेलुया। जब मोसाले इजरायलीहरूलाई कनान देशबाट हैन निकालेर ल्यायो, मोसाको एउटा अनाज्ञाकारिताको कारणले गर्दाखेरि मोसा पनि इभन कनान देशमा प्रवेश गर्न पाएन। तर कनान देश त प्रमिस कसलाई गर्नुभएको थियो? इजरायलीहरूलाई गर्नुभएको थियो नि, हैन? कनान देश प्रमिस गर्नुभएको थियो। त्यहाँनिर के भएको छ भन्दाखेरि मोसाको मृत्युपछि चाहिँ परमेश्वरले चाहिँ कालेब अनि जोसुवालाई, इजरायलीहरूलाई त्यो कनान देशमा लानको लागि खडा गर्नुभएको छ। यदि परमेश्वरले नि तपाईँ र मेरो जीवनमा कुनै कुरा प्रमिस गर्नुहुन्छ भने नि उहाँले प्रमिस गर्नुभएको कुरा उहाँले फुलफिल गर्नुहुन्छ। हालेलुया। यदि उहाँले भन्नुहुन्छ मैले चाहिँ तँलाई यो संसारबाट निकालेको छु, अब मैले तँलाई आशा, तँलाई भविष्य अनि भरोसा, तँलाई उज्जवल भविष्य दिनको लागि मैले तँलाई निकालेको छु, उहाँले भन्नुहुन्छ भने नि हामीले उहाँको प्रतिज्ञामाथि भरोसा गर्नुपर्दछ। हालेलुया। तपाईँ र मेरो अहिलेको प्रेजेन्ट सिचुएसनलाई हामी हेरेर चाहिँ अब अह परमेश्वरले गर्नुहुन्न होला। मोजेस दाईसँग कुरा गर्दाखेरि उहाँले कहिलेकाहीँ भन्नुहुन्छ, जब प्रोस्पेरिटीको कुरा आयो, जब स्वास्थ्यको कुरा आयो, परमेश्वरले हामीलाई स्वास्थ्य राख्नुहुन्छ, उहाँले हामीलाई प्रोस्पेरिटीमा लान चाहनुहुन्छ भन्दाखेरि जब कसैले वचन प्रचार गर्यो भने हामी चाहिँ के भन्छौँ अरे भन्दा यो चाहिँ मेरो लागि होइन होला हौ, त्यो छिमेकीको लागि होला भनेर सोध्छौँ अरे क्या। मलाई मन पर्यो। कतिचोटि परमेश्वरले तपाईँ र मलाई कुनै कुरा दिन्छु होइन, म तँलाई रिस्टोर गर्छु, तँलाई म स्वास्थ्य दिन्छु, म तँलाई धन सम्पत्ति दिन्छु भनेर यदि परमेश्वरले भन्नुहुन्छ भने हामी ओ यो मेरो लागि होइन होला भनेर सोचिहाल्छौँ होइन। तर यदि परमेश्वरले चाहिँ तपाईँ र मलाई तँलाई म उद्धारको दर्शन दिनेछु, तँलाई म भविष्य दिनेछु, म तँलाई आशा दिनेछु भन्नुभएको छ भने, यदि परमेश्वरले त्यो कुरालाई प्रमिस गर्नुभएको छ भने हामीले त्यो कुरालाई यस भन्नुपर्छ, आमेन भन्नुपर्दछ। आमेन, हालेलुया। अब मोसाले होइन कत्रो धेरै ठुल्ठुलो कामहरू गरेको छ परमेश्वरको शक्तिद्वारा। तब मोसाको मृत्यु पछाडि अब कालेब र यहोशूलाई होइन, जोसुवालाई अब परमेश्वरले कनान देशमा लानको लागि होइन त्यहाँनिर एउटा लिडर्सको रूपमा चुन्नु भएको छ। अब त्यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ व्यवस्था 31:6-8 यहाँनिर यसरी पढ्नेछु म। बलियो र साहसी हो, यिनीहरूसित नडराऊ र त्रासित नहो, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। तब मोसाले यहोशूलाई बोलाएर सारा इजरायलीहरूका सामुन्ने तिनलाई भने, बलियो र साहसी हौ, किनकि परमप्रभुले तिमीहरूका पिता पुर्खासित दिन्छु भनी शपथ खानुभएको देशमा यी मानिसहरूसँग तिमी नै जानेछौ र त्यो तिनीहरूलाई तिनीहरूका अंशको निम्ति तिमीले बाँडिदिनुपर्छ। परमप्रभु आफै तिम्रो अघि जानुहुनेछ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडराऊ, निरुत्साहित नहौ। हालेलुया। मलाई यो वचन एकदम धेरै मनपर्छ। परमप्रभु नै तिमीहरूसित जानुहुनेछ। कतिचोटि हामी सोचिरहेको हुन्छौँ, हामीले भनौँ न एकान्तमा फेस गरिरहेको ब्याटलमा म एक्लै छु होला भन्ने कुरा तपाईँ र मलाई कतिचोटि लाग्छ। हिजो घरेलु सेवामा राजेश ब्रदरले एउटा कुरा भन्दै हुनुहुन्थ्यो होइन, जब त्यो मरुभूमिमा दुईटा पाइला भनौँ न चारटा त्यो छापलाई देख्दाखेरि चाहिँ उहाँ चाहिँ परमेश्वर चाहिँ मसँगै हिँड्नु भएको रहेछ भन्ने कुरालाई थाहा पाउँदाखेरि, तर जब परिस्थिति गाह्रो हुँदै जाँदाखेरि उसले दुईटा मात्रै छाप देख्दाखेरि चाहिँ होइन, ऊ निरुत्साहित भएको कुरा, अनि परमेश्वरले चाहिँ त्यो व्यक्तिलाई भन्नुभएको कुरा, मैले तँलाई चाहिँ मेरो काँधमा बोकेको छु, त्यो छाप तैँले देख्दैछस्, त्यो छाप चाहिँ मेरो हो भन्ने कुरा हिजो उहाँले भनिरहनु भएको थियो। आज कतिचोटि चाहिँ नि प्रिय हो, तपाईँ र म एक्लै फेस गरिरहेको, एकान्तमा फेस गरिरहेको ब्याटलमा म एक्लै छु, अब यो हुन सक्दैन, परिवर्तन भनौँ न सम्भव छैन भनेर सोचिरहेको बेलामा चाहिँ नि प्रिय हो, तपाईँ र मैले एउटा कुरालाई याद गर्नुपर्छ, परमेश्वर चाहिँ तपाईँ र मसँग हुनुहुन्छ। उहाँले नै तपाईँ र मेरो साटोमा लड्नुहुन्छ, उहाँ नै तपाईँ र मसँग जानुहुन्छ। उहाँको धार्मिकताको बाहुली, उहाँको दाहिने हातले तपाईँ र मलाई सम्हाल्नुहुन्छ। हालेलुया। परिवर्तन सम्भव छ, विजय सम्भव छ, तर हाम्रो आफ्नो कारणले होइन। तर यदि तपाईँ र म परमेश्वरसँगै हिँड्छौँ भने परिवर्तन अनि विजय सम्भव छ। आमेन। रोमी 8:15 र 16 यसरी भन्छ, किनभने डरमा पर्नलाई हामीलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैन, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको छ। अब हामीलाई डरमा पर्नको लागि हामीलाई डरको आत्मा होइन, दासत्वको आत्मा हामीले पाएका छैनौँ, तर हामीले चाहिँ विजयको आत्मा पाएका छौँ। हालेलुया। तपाईँ र म सोचिरहँदाखेरि कतिवटा कुरामा हामी डराउँछौँ होइन। हाम्रो भविष्यलाई जब सोच्छौँ, हाम्रो बच्चाको भविष्यलाई जब सोच्छौँ, हाम्रो फाइनेन्सियल स्ट्याटसलाई जब हामी सोच्छौँ, जब तपाईँ र मेरो भनौँ न हेल्थलाई हामी सोच्छौँ, त्यतिखेर हामी सोचिरहेको हुन्छौँ, डराइरहेको हुन्छौँ। तर प्रभुको वचनले भन्छ, अब हामीलाई डरमा पर्नको लागि होइन, हामीलाई दासत्वको आत्मा होइन, हामीलाई दासत्वमा पर्नको लागि हामीलाई त्यो आत्मा हामीलाई दिनुभएको छैन, तर हामीलाई चाहिँ विजयको आत्मा दिनुभएको छ। आमेन। हामीलाई डरमा पर्नको लागि हामीलाई दासत्वको आत्मा दिनुभएको छैन, तर हामीले त ख्रीष्टको, येशूको धर्मपुत्र हुने आत्मा पाएका छौँ। येशूले शैतानलाई चाहिँ होइन, उसको सबै तमसुकहरूलाई चाहिँ नाङ्गो झार बनाएर क्रुसमा टाँगिदिनु भयो, अनि उहाँले चाहिँ त्यो मृत्युलाई जितेर होइन बौरी उठ्नुभयो। त्यो आत्मा तपाईँ र मसँग छ। हालेलुया। त्यो विजयको आत्मा तपाईँ र मसँग परमेश्वरले दिनुभएको छ। तर के हुन्छ भन्दाखेरि हामी कतिचोटि चाहिँ हामी आफै कतिचोटि हाम्रो प्रयासमा हामी के गर्न खोजिरहेको हुन्छौँ, हामी विजय हुन खोजिरहेको हुन्छौँ होइन। मैले एउटा कुरा सुनिरहेको थिएँ एकचोटि, खाइ नखाइ दुःख गरेर दुःख गरेर होइन, काम गरेर 60 आवर विकमा काम गरेर कमाइरहेको थिएँ। मैले प्रभुसँग त्यो समयलाई भनौँ न, त्यो मैले छुट्याउनु पर्ने समयलाई मैले दिन पाइरहेको थिइनँ। मैले सेभिङ गर्नको लागि मैले होइन, सम्पत्ति सेभिङ गर्नको लागि मैले ट्राई गरिरहेको थिएँ, तर कामको यात्रामा 60को स्पिड लिमिटमा 80 कुदाइ पठाएछु। हप्तामा 800 आउँथ्यो, $1000 टिकट दियो भन्ने मैले सुनिरहेको थिएँ क्या। कतिचोटि चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामी प्रयास गरिरहेको हुन्छौँ, हामी परमेश्वरमाथि हाम्रो आस्था, हाम्रो भरोसा नभएर हामी आफैमाथि भरोसा राखेर कतिचोटि के गरिरहेको हुन्छ भने विजय बन्न चाहिरहेको हुन्छौँ होइन, भिक्टोरियस बन्न चाहिरहेको हुन्छौँ। तर यदि नै परमेश्वरले नै चाहनु भएन भने, बाइबलले भन्छ यदि परमेश्वरले नै बनाउनु भएन भने घर बनाउनेहरूको मेहनत चाहिँ के हुन्छ? व्यर्थ हुन्छ। यदि परमेश्वरले नै चाहनु भएन भने नि तपाईँ र मैले आफ्नो प्रयासमा हामीले गरेको कुरा हामी के गर्न सक्दैनौँ, हामीले विजय प्राप्त गर्न सक्दैनौँ। तर प्रभुको वचनले भन्छ दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। जब दाखको बोट त्यो हाँगा अलग रहेर फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू पनि मबाट अलग रहेर केही गर्न सक्दैनौ। यदि तपाईँ र म नि हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो फाइनेन्सियल स्ट्याटसमा, हाम्रो हेल्थमा सुधार भएको चाहन्छौँ भने, यदि तपाईँ र मेरो जीवनमा सुधार भएको चाहन्छौँ भने तपाईँ र म परमेश्वरसँग जोडिन चाहिँ अति नै आवश्यकता छ। हालेलुया। उहाँसँग जोडिरहन चाहिँ अति नै आवश्यकता छ। हामी परमेश्वरसँग जोड्यौँ भने चाहिँ तब चाहिँ हामी विजय हुन सक्छौँ, तब चाहिँ हामी के हुन सक्छौँ? फलदायी हुन सक्छौँ। हाम्रो लाइफ चाहिँ हामी भिक्टोरियस तरिकाले जिउन सक्दछौँ। उहाँको वचनले भन्दछ, उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसकारण पवित्र धर्मशास्त्रले यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रलाई के गर्नुहुन्छ? अनुग्रह गर्नुहुन्छ। आमेन, हालेलुया। हामी नि हाम्रो प्रयासमा म विजय हुन्छु, हाम्रो प्रयासमा म होइन मिलियन डलरको घर किन्छु भनेर सोच्नुभन्दा पनि हामीले चाहिँ हम्बल बनाएर परमेश्वरमाथि आस्था अनि उहाँमाथि भरोसा राख्न अति नै आवश्यकता छ। त्यतिखेर मात्रै तपाईँ र म के गर्न सक्छौँ? भिक्टोरियस लाइफ हामी जिउन सक्दछौँ। हामी प्रभुको वचनले भन्दछ, आफैमाथि भरोसा राख्ने व्यक्ति कहिले पनि के हुन सक्दैन? उन्नतिमा जान सक्दैन। तर जसले परमप्रभुमाथि आफ्नो समझ शक्तिमाथि भरोसा नराखेर जसले परमप्रभुमाथि भरोसा राख्छ उसको चाहिँ उन्नति हुँदछ। आमेन, हालेलुया। कतिचोटि परमेश्वरले तपाईँ र मलाई भनिरहनु भएको हुन्छ, भित्री इनर हार्टमा परमेश्वरले भनिरहनु भएको हुन्छ, यो गर, त्यो गर, यो नगर, त्यो नगर भनिरहनु भएको हुन्छ। किनभने पवित्र आत्मा हामीसँग हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँले हामीलाई डाइरेक्ट गरिरहनु भएको हुन्छ, होइन, इम्पावर गरिरहनु भएको हुन्छ। तर हामीले भित्री त्यो जुन होइन पवित्र आत्माको कुरालाई सुन्न छोडेर हामी आफ्नै कुरालाई हामीले अगाडि लगिरहेको हुन्छौँ भने त्यतिखेर हामी के हुन सक्छौँ? हामी उन्नतिलाई पाउन सक्दैनौँ। भिक्टोरियस लाइफ जिउनको लागि एउटै मात्रै वे छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ आफ्नो समझ शक्तिमाथि भर नपरेर परमेश्वरमाथि भर पर्नु। आमेन, हालेलुया। तपाईँलाई थाहा छ, तपाईँले साउल राजालाई, who was greatest king होइन, एकदम ठुलो राजा हुन्छ। पहिलो सामुएल 15मा तपाईँले पढ्न सक्नुहुन्छ, त्यहाँनिर घरमा गएर पढ्न सक्नुहुन्छ। पहिलो सामुएल 15मा तपाईँले सरर पढ्न सक्नुहुन्छ। त्यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ एउटा देशमा चाहिँ होइन इजरायलीहरूले साउल राजा र उसको सैनिकहरूले के गर्छ, त्यो देशमा गएर एट्याक गर्छन्। परमेश्वरले भन्नुभएको हुन्छ, के भन्नुभएको हुन्छ भने त्यो देशमा भएको सबै कुरालाई के गर्नु, सखा पार्नु, नाश गर्नु, एउटै कुरा पनि के नगर्नु, नछोड्नु भनेर भनेको हुन्छ। तर साउलले के गर्छ, सबै कुरा नाश गर्दै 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 जान्छ। तर त्यो देशको राजालाई होइन उसले पक्रिन्छ अनि त्यो देशमा भएको असल कुराहरूलाई चाहिँ लिएर ऊ के गर्दछ, आउँदछ। अनि साउलको जीवन परिवर्तन भएको होइन अलिकति घटना तपाईँले त्यो कुरामा भनौँ न यो वचनमा पाउन सक्नुहुन्छ। परमेश्वरले भन्नुभएको हुन्छ कुनै कुरालाई पनि नछोड्नु, नाश गर्नु होइन, कुनै कुरालाई पनि नछोड्नु, त्यहाँ भएको कुनै कुरालाई पनि, नथिङ, एउटा केही कुरालाई पनि नछोड्नु, सबै कुरालाई नाश गर्नु भन्दाखेरि साउल राजाले सैनिकहरूलाई लगेर जब लडाइँ गर्छ, लडाइँ गरिसकेपछि साउल राजाले त्यो देशको राजालाई अनि त्यो देशमा भएको असल थोकहरूलाई होइन बलियो बलियो कुराहरूलाई चाहिँ के गर्छ, पक्रेर लिएर आउँदछ। अनि परमेश्वर त्यतिखेर साउलको जीवनबाट चाहिँ परमेश्वरको आत्मा उसको जीवनबाट चाहिँ हटेको कुरा, उसको अभिषेक चाहिँ उसको जीवनबाट हटेको कुरा हामी यो पहिलो सामुएलमा पाउन सक्छौँ। किन भन्दाखेरि परमेश्वरले जब तपाईँ र मलाई कुनै कुरा भन्नुहुन्छ भने अनाज्ञाकारिता सुरुमा स्टार्टिङमा तपाईँले विचार गर्नुभयो भने एउटा अनाज्ञाकारिताको कारणले गर्दाखेरि एउटा फल खानु होइन नखानु भनेको कुरा एउटा अनाज्ञाकारिताको कारणले गर्दाखेरि सारा पृथ्वीको पतन भयो होइन, संसारको पतन भयो। एउटा अनाज्ञाकारिताको कारणले गर्दाखेरि साउलको जीवनबाट परमेश्वरको आत्मा अनि परमेश्वरको अभिषेक हटेको छ। आज तपाईँ र म नि कतिचोटि के गर्छौँ भन्दाखेरि परमेश्वरले हामीलाई कुनै कुरा भनिरहनु भएको हुन्छ अनि हामी भनौँ न अनाज्ञाकारी भई पठाउँछौँ। त्यतिखेर चाहिँ परमेश्वरको आत्मा चाहिँ जसरी परमेश्वरको आत्मा साउलको जीवनबाट हटेको छ, उसको दिमाग के भएको छ? भ्रष्ट भएको छ। त्यहाँनिर पढ्न सक्नुहुन्छ, उसको दिमाग चाहिँ भ्रष्ट भएको छ अनि परमेश्वरको आत्माले छोडेको कुरा तपाईँ र म त्यो पहिलो सामुएलमा हामी पाउन सक्छौँ। हामी परमेश्वरको चाहिँ नि आदर गर्न अति नै आवश्यक छ। हामी परमेश्वरले भन्नुभएको कुरालाई, उहाँले बोल्नुभएको वचनलाई हामीले आदर गर्नु अति नै आवश्यक छ। यदि तपाईँ र म प्रभुको वचनबाट टलपल हुन्छौँ, यदि परमेश्वरको वचनबाट चाहिँ तपाईँ र म दाहिने अनि देब्रेतिर लाग्छौँ भने नि त्यतिखेर परमेश्वर चाहिँ दुखी हुनुहुन्छ। अनि त्यतिखेर चाहिँ तपाईँ र म के गर्न सक्दैनौँ? विजयको जीवन जिउन सक्दैनौँ। साउलले होइन अरू अरू धेरै देशहरूलाई के गरेको छ? लडाइँमा विजय प्राप्त गरेको छ। तर के भइदियो भन्दाखेरि एउटा डिसअनरको कारणले गर्दा, परमेश्वरले भन्नुभएको कुरा नगरेको कारणले गर्दाखेरि परमेश्वरको आत्मा चाहिँ साउलको जीवनबाट हटेको छ। आज तपाईँ र म प्रभुको वचनलाई आदर गर्नु अनि उहाँको वचनमा रहनु अति नै आवश्यकता छ। अनि मात्रै तपाईँ र म हाम्रो जीवनमा त्यो विजयलाई हामी देख्न सुरु गर्दछौँ। तपाईँलाई लाग्छ होला के भएको कारणले गर्दाखेरि चाहिँ मेरो परिवारमा शान्ति छैन, के भएको कारणले गर्दाखेरि चाहिँ मेरो जीवनमा त्यो शान्ति छैन, के भएको कारणले गर्दाखेरि चाहिँ मेरो हेल्थमा परिवर्तन भएको छैन, के भएको कारणले गर्दाखेरि चाहिँ म जस्तो थिएँ त्यस्तै छु, किन म पुनर्स्थापना हुन सकेको छुइनँ, किन म रिस्टोर हुन सकेको छुइनँ भन्ने तपाईँलाई लाग्छ भने एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु। प्रभुको वचनलाई मान्न सुरु गर्नुहोस्। उहाँले भन्नुभएको वचनलाई मान्न सुरु गर्नुहोस्। तपाईँ र मैले हाम्रो जीवनलाई परिवर्तन भएको देख्न सुरु गर्छौँ। तपाईँ र मैले हाम्रो जीवनमा विजयलाई प्राप्त गरिरहेको देख्न सक्दछौँ। हालेलुया। यशैया 14:12-15 हेर्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पोभन्दा माथि उक्लनेछु। म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। तर त चिहानसम्म, खाडलको तल्लो गहिराईसम्म होचाइस्। जब शैतानले, लुसिफरले चाहिँ मनमा सोचे अब म परमेश्वर भन्दा के हुन्छु, माथि मेरो सिंहासनलाई बसाल्छु भनेर जब उसले सोच्यो नि, चिहानको पातलसम्म ऊ खसालिएको छ। आज हाम्रो जीवनमा यदि तपाईँ र म उन्नति अनि प्रगतिलाई प्राप्त गरिरहेको छ भने एउटै कुरा सोच्नु पर्यो, यो मेरो कारणले होइन तर परमेश्वरको कारणले गर्दाखेरि मैले पाएको छु। हालेलुया। तपाईँ र म असल असल घरमा बस्छौँ, असल गाडीमा चढ्छौँ, राम्रो खान्छौँ, राम्रो लाउँछौँ भने यो तपाईँ र मेरो परिश्रमको कारणले गर्दा भन्दा पनि परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि हो। हालेलुया। उहाँले नै तपाईँ र मलाई त्यो कुरालाई दिनुभएको छ। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। हालेलुया। प्रिय, आज नि कतिचोटि हाम्रो जीवनमा परिवर्तन नदेखेको एउटै कुरा हो, हामीले आफूलाई विनम्र नतुलाएको कारणले गर्दा पनि हो। हामीले भिक्टोरियस लाइफलाई होइन, हामीले विजयको जीवनलाई नपाएको कतिचोटि हामी सोच्छौँ होला, ए भन्ने हुन्छ होला, तर कतिचोटि हामीले विजयको जीवन नपाएको कारण एउटै पनि हुनसक्छ, हामीले परमेश्वरको बाहुली मुनि आफूलाई नम्र नतुलाएको कारणले गर्दा पनि हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले परमेश्वरको बाहुली मुनि आफैलाई नम्र तुल्यायौँ भने नि परमेश्वरले तपाईँ र मलाई विजय चाहिँ दिन्छु भन्नुभएको छ है, उज्जवल भविष्य दिन्छु भन्नुभएको छ। सो हामीले परमेश्वरको सामुने आफैलाई चाहिँ के गर्नु पर्यो? विनम्र तुल्याउनु पर्यो। नम्रता र परमप्रभुको भयले नै ज्ञान, धन, मान अनि जीवनलाई लिएर आउँदछ। हालेलुया। हितोपदेश 22:4 भने चाहिँ नम्रता र परमप्रभुको भयले, नम्रता। यदि तपाईँ र म विजयको जीवन जिउन चाहन्छौँ भने नम्रता अनि परमेश्वरको डर अनि उहाँको भयमा, डर भनेको थुरथुर काम्नु भन्ने होइन, तर उहाँको भय मानेर होइन, हामीले कुनै कुरा, कुनै गलत कुराहरू हामी गरिरहेका छौँ भने यदि तपाईँ र म हामीलाई परमेश्वरको वचनले हामीलाई डर होइन, अलिकति भय आउँछ भने हामी त्यो कुरा गर्दैनौँ होइन। हामी परमेश्वरको भय मान्छौँ भने चाहिँ उहाँको भयले नै धन, मान अनि जीवनलाई लिएर आउँदछ। उहाँको भयले नै तपाईँ र मलाई के गर्दछ? विजयको जीवनलाई दिँदछ। हालेलुया। हामीले आफ्नो प्रयासमा कतिचोटि धेरै कुराहरू गऱ्यौँ होला, तर हामी त्यो कुरामा सक्सेस भइरहेको हामीले होइन भेटाइरहेको छैनौँ भने हामीले हाम्रो आशा अनि हाम्रो भरोसा चाहिँ हामीले परमेश्वरमाथि राख्नु पर्दछ अनि उहाँले चाहिँ तपाईँ र मलाई विजय दिनुहुन्छ। आमेन, हालेलुया। एक दिन येशू चाहिँ होइन सामरियाको बाटो भएर जाँदै गर्नुहुँदाखेरि त्यो सामरी स्त्रीसँग त्यो किनारमा होइन, त्यो के भन्छ इनारमा जब येशूको जम्का भेट हुन्छ, तब त्यहाँनिर हामी त्यो स्टोरीलाई पढ्दै गयौँ भने त्यहाँनिर के देख्न सक्छौँ भन्दाखेरि येशूले त्यो स्त्रीसँग, सामरी स्त्रीसँग भन्नुहुन्छ, मलाई पिउनको लागि पानी देऊ। सामरी स्त्रीले भन्छ, मेरो हातबाट कसरी पानी पिउनुहुन्छ? किनभने सामरीको हातबाट चाहिँ येशूको कुलले, उनीहरूको जातिले चाहिँ केही सम्बन्ध राख्दैन थियो, कसरी पिउनुहुन्छ भनेर भन्छ। अनि येशूले भन्नुहुन्छ, जो व्यक्तिले तिमीसँग पानी मागिरहेको छ, यदि उसलाई तिमीले चिनेको भए तिमीले उसबाट पिउनको लागि माग्थ्यौ भनेर भन्छ। अनि त्यहाँनिर त्यो स्त्रीले भन्छ, तपाईँ के अगमवक्ता हुनुहुन्छ कि हाम्रो पिता होइन याकुब भन्दा, हाम्रो पिता पुर्खा याकुब भन्दा पनि श्रेष्ठ हुनुहुन्छ? किनभने उहाँले त हामीलाई के गर्यो, यो इनारहरू बनाइदियो भनेर त्यहाँनिर त्यो सामरी स्त्रीले भन्दछ। अनि येशूले उसलाई भन्नुभयो, यो इनारबाट जुन पानी निस्किन्छ, यो इनारबाट पिउने पानी चाहिँ केही क्षणको लागि हो, तिमी पिउँछौ अनि फेरि तिमी तिर्खाउँछौ, फेरि यो इनारमा फर्केर आउँदछौ। तर जुन पानी म तिमीलाई दिँदछु त्यो पानी चाहिँ कहिल्यै पनि नतिर्खाउने पानी हो भनेर भन्दाखेरि चाहिँ त्यो सामरी स्त्रीले भन्छ, त्यसो भए त म यो इनारमा बारम्बार भरिरहन आउन पर्दैन, त्यो पानी मलाई दिनुहोस् भन्ने कुरा त्यो सामरी स्त्रीले गर्दछ। आज प्रिय हो, तपाईँ र म जीवनमा के हुन्छ भन्दाखेरि हामी तिर्खाइरहेको हुन्छौँ। यो भनौँ न, हामीलाई सानो क्षणभरको भनौँ न कुराहरूमा चाहिँ तपाईँ र म के भइरहेको हुन्छौँ, तृषित भइरहेको हुन्छौँ, अल्झिरहेको हुन्छौँ, तर तृप्त भइरहेको हुँदैनौँ होइन। यसले पो हुन्छ होला, यो गर्दाखेरि पो हुन्छ होला, त्यो गर्दाखेरि पो हुन्छ होला, यो गर्दाखेरि पो म जीवनमा भनौँ न सफलता हासिल गर्छु होला, यो गर्दाखेरि पो म विजयलाई प्राप्त गर्छु होला, यो गर्दाखेरि पो भनेर हामी त्यो कुरामा भरोसा गरिरहेको हुन्छौँ होला। तर त्यो भनेको क्षणभरको कुरा हो होइन, क्षणिक समयको लागि हो।
तर येशूले त्यो सामरी स्त्रीलाई भन्नुभए झैँ आज तपाईँ र मलाई पनि उहाँले भन्नुहुन्छ, तैँले जुन कुरालाई खोजिरहेको छस् त्यो कुरा चाहिँ केही समयको लागि हो, क्षणभरको लागि हो, तर अनन्तको तृष्णा मेट्ने पानी चाहिँ म हुँ। अनन्तको तृष्णा मेट्ने चाहिँ एभरलास्टिङ त्यो थ्रस्टलाई चाहिँ तृप्त बनाउने चाहिँ को हुँ? म हुँ। येशूले तपाईँ र मेरो जीवनमा पनि उहाँले भन्नुहुन्छ, तैँले त्यो संसारको भनौँ न विजयहरूलाई, त्यो संसारको उन्नतिहरूलाई तैँले खोजिरहेको छस्, तर इटर्नल भिक्टोरी चाहिँ मद्वारा नै तैँले पाउनेछस् भनेर उहाँले तपाईँ र मलाई भन्नुहुन्छ। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि आजको दिन म तपाईँलाई यो कुरा बताउन चाहन्छु, हामी चाहिँ येशूसँग चाहिँ कनेक्टेड भयौँ भने तपाईँ र म के हुन सक्छौँ? भिक्टोरियस हुन सक्छौँ। तपाईँ र म विजय हुन सक्छौँ। तर यदि तपाईँ र म परमेश्वरबाट अलग भयौँ भने तपाईँ र म केही पनि गर्न सक्दैनौँ। जो हामीसँग हुनुहुन्छ त्यो चाहिँ संसारमा हुनेहरूभन्दा महान हुनुहुन्छ। तर यदि परमेश्वर नै तपाईँ र मसँग हुनु भएन भने हामी केही पनि गर्न सक्दैनौँ। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म के गर्न सक्छु? सबै कुरा गर्न सक्छु, होइन? म भिक्टोरियस हुन सक्छु, म स्वास्थ्यलाई हासिल गर्न सक्छु, मेरो परिवारलाई म रिस्टोर गर्न सक्छु। तर म परमेश्वरसँग के गरेर हो? उहाँसँग रहेर हो। हालेलुया। आजको दिन म तपाईँलाई धेरै लामो लान चाहन्न, यही कुरा बताउन चाहन्छु। हामी तपाईँ र म परमेश्वरसँग जोडिन्छौँ भने, तपाईँ र मेरो परिवार परमेश्वरसँग जोडिन्छ भने तब चाहिँ तपाईँ र म के गर्न सक्छौँ? विजयको जीवनलाई प्राप्त गर्न सक्छौँ। तपाईँ र म उहाँसँग के हुन सक्छौँ? एक भएर विजयलाई हासिल गर्न सक्दछौँ। हालेलुया। उहाँले नै तपाईँ र मलाई उहाँको धार्मिकताको बाहुलीले सम्हाल्नुहुनेछ अनि तपाईँ र मलाई विजय दिनुहुन्छ अनि विजयताहरूभन्दा अझ बढी तपाईँ र मलाई बनाउन सक्नुहुन्छ। आमेन। प्रभुको वचनलाई म यतिमै राख्न चाहन्छु। यो समय भनेको हाम्रो पास्टर हुनुहुन्न अनि